भाइ बहिनीहरू नमस्कार। अनलाइन कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामी अनलाइन कक्षा पढ्नको लागि उपस्थित भइसकेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा नेपाली भाषा र व्याकरण अन्तर्गत रहेर काल र पक्षको बारेमा चर्चा गरिसकेका छौँ है। काल भनेको समय हो। काल तीन प्रकारको हुन्छ, वर्तमान काल, भूतकाल र भविष्यकाल भनेर हामीले चर्चा गरिसकेका छौँ। अनि ती कालहरूको पनि पक्षहरू, वर्तमान कालको तीनवटा पक्ष, भूतकालको पाँचवटा पक्ष, भविष्यकालको कतिवटा पक्ष, तीनवटा पक्ष, हैन सुप्रभा? गरेर
हो गुरुआमा।
11वटा पक्षको बारेमा हल्का चर्चा गरिसकेका छौँ। आजको कक्षामा भने हामी त्यसै काल र पक्ष अन्तर्गत रहेर वर्तमान काल र त्यसका पक्षहरूको बारेमा के गर्छौँ त, चर्चा गर्छौँ भाइ बहिनीहरू है। तपाईँहरूलाई थाहा छ काल भनेको समय हो। कालका तीन प्रकार हुन्छन्, वर्तमान काल, भूतकाल र भविष्यकाल। वर्तमान कालको तीनवटा पक्ष, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। भूतकालको पाँचवटा, सामान्य भूत, अपूर्ण भूत, पूर्ण भूत, अव्यस्त भूत र अज्ञात भूत। भविष्यकालको सामान्य भविष्य, अपूर्ण भविष्य र पूर्ण भविष्य गरेर तीनवटा, जम्मा 11वटा पक्ष। काल र पक्षको बारेमा हामीले हिजैकै कक्षामा छलफल गरिसकेका छौँ। तर आज भने हामी काल र पक्ष मध्ये वर्तमान काल र त्यसका पक्षहरूको बारेमा विस्तृत रूपमा चर्चा गर्छौँ परिभाषा सहित है। म तपाईँहरूलाई स्लाइडबाटै देखाउन चाहन्छु, सबै भाइ बहिनीहरूले ज्ञानी भएर हेर्नुहोला है। अहिले हामीले ख्याल गऱ्यौँ भने हामीलाई सजिलो हुन्छ। ल हेर्नुहोस्, देख्नुभयो नि सबैजनाले, नेपाली भाषा र व्याकरण कक्षा 7, काल र पक्ष, वर्तमान काल र यसका पक्षहरूका बारेमा आज हामी चर्चा गर्छौँ भाइ बहिनीहरू। हेर्नुहोस् त, देख्नु भएको छ है। आजको विषयवस्तु तपाईँहरूले बुझिसक्नु भएको छ है। वर्तमान काल भनेको के हो र यसका पक्षहरू कतिवटा छन् त्यो हामी चर्चा गर्छौँ। ल अब हेर्नुहोस्, यो फर्म्याट होइन, यो नमुना, यो चार्ट हामीले अघिल्लो कक्षामा बताइसकेका छौँ होइन, हामीले पनि बुझिसकेका छौँ भाइ बहिनीहरू। वर्तमान, अहिले, भूत पहिले, भविष्य पछि उदाहरणहरू पनि छन् यहाँनिर, हामीले अघिल्लो कक्षामा चर्चा गरिसकेका छौँ। तपाईँहरूलाई अझै अप्ठ्यारो लागेको छ केही कुरा भने चाहिँ अघिल्लो भिडियोलाई अझै राम्ररी हेर्नुहोला भन्न चाहन्छु। कालको परिचय हामीले गरिसकेका छौँ। काल भनेको समय हो। यहाँनिर थोरै क्रियापदले वर्णन गरेको काम हो अवस्थाको समयलाई हामी काल भन्छौँ होइन। यो कुराहरूलाई मैले अलिकता तपाईँहरूलाई पुनरावृत्ति गराएँ। अब जाउँ, हामीले यसलाई स्किप गर्छौँ। हाम्रो विषयवस्तु भनेको वर्तमान काल र यसका पक्षहरूको बारेमा चर्चा गर्ने हो। अहिले म यसलाई स्किप गर्छु। हामीले अघिल्लो कक्षामा यसलाई हामीले पढिसकेका छौँ, बुझिसकेका छौँ। यदि तपाईँलाई अप्ठ्यारो लागेको छ भने अघिल्लो भिडियो अझै राम्ररी हेर्नुहोला समय मिलाएर। ल भाइ बहिनीहरू, आजको कक्षामा हामी वर्तमान काल र यसका पक्षहरूको बारेमा चर्चा गर्छौँ। सबै भाइ बहिनीहरू ज्ञानी भएर किताब अगाडि राख्नुहोस्, छ भने छैन भने स्लाइड हेर्नुहोला। यहाँ पनि तपाईँहरूले धेरै कुराहरू बुझ्न सक्नुहुनेछ है त। है सुप्रभा, सुरु गरेँ है। विशेष समीक्षा सबैजनालाई भनेको है, सोधेको बेलामा सबैले बोल्नु होला है, तपाईँहरूलाई फाइदा हुन्छ।
हुन्छ गुरुआमा।
बोल्ने अवसर पाएको बेला नगुमाउनु होला, ल बुझ्ने कोसिस गर्नु होला।
हुन्छ गुरुआमा।
ल मैले सुरु गरेँ। हेर्नुहोस् त, वर्तमान काल यसका पक्षहरू, सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमान। म यहाँनिर स्लाइडमा भएको कुरा राम्ररी पढ्छु, तपाईँहरू स्मरण गर्दै जानुहोस् अनि अन्तिममा हामी छलफल गर्छौँ सबैजना मिलेर है। ल अहिलेको समयमा है काम हुने, हुँदै गरेको वा भइसकेर पनि प्रभाव बाँकी रहेको बुझाउने क्रियापदको समयलाई वर्तमानकाल भनिन्छ। वर्तमानकाल जनाउनका लागि क्रियापदका अन्त्यमा प्रत्ययहरूका रूपहरू छु, छौँ, छस, छौँ, छ, छन् आदि रहेका हुन्छन् है। वर्तमान कालका तीन पक्ष छन्, सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। तपाईँले अगाडि यहाँ देखिसक्नु भएको छ, हिजोको कक्षामा पनि हामीले धेरै चर्चा गरिसकेका छौँ। तपाईँले घरमा पनि अभ्यास गर्नुपर्ने हुन्छ, नबुझेको कुरा मलाई सोद्धाखेरि पनि हुन्छ है। हेर्नुहोस् त वर्तमान कालको प्रत्ययहरू, हेर्नुहोस् त क्रियापदहरू यस्तो लाग्छ, छु, छौँ, छस, छौँ, छ, छन् है। यो चाहिँ सामान्य रूपमा छ। वर्तमान कालका प्रत्ययहरू, क्रियापदहरू तपाईँहरूले छुट्याउनु पर्ने यो सूत्र हो।
तपाईहरुले सूत्र थाहा पाउनु पर्ने हुन्छ है। ल, आयो क नम्बरमा सामान्य वर्तमान। वर्तमानकाल भनेको त अहिले भइरहेको समय हो, अनि सामान्य वर्तमान भनेको चाहिँ के हो त? त्यसो भए हामी छुट्टा छुट्टै यसलाई चर्चा गर्छौँ पक्षहरूलाई पनि। कुनै काम अहिलेको समयमा हुने सामान्य अवस्था जनाउने तर पुरा हुनु वा नहुनुका बारेमा केही नजनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान भनिन्छ। सामान्य वर्तमान पक्ष जनाउनका लागि धातुमा छु, छौँ, छस, छौ, छ, छन् आदि प्रत्ययहरू जोडिन्छन्। जस्तै कमा हेर्नुहोस् त, म चिठी लेख्छु, ख हामी चिठी लेख्छौँ, ग त चिठी लेख्छस्, त चिठी लेख्छेस्। यो किन भएको, यहाँनिर किन स्ल्यास दिएर लेखिएको भन्दाखेरि त चिठी लेख्छस् भन्दाखेरि पुल्लिङ्ग हैन। अनि यहाँनिर हेर्नु होला, त चिठी लेख्छेस् भने स्त्रीलिङ्गको वाक्य हुन्छ भाइ बहिनीहरू, अलिक ख्याल गर्नु होला। गमा हेर्नुहोस्, तपाईँ चिठी लेख्नुहुन्छ, ङ त्यो चिठी लेख्छ, ऊ चिठी लेख्छ, रमेश चिठी लेख्छ। अब हेर्नुहोस् है, ऊ चिठी लेख्छे, त्यो चिठी लेख्छे, जमुना चिठी लेख्छे, स्त्रीलिङ्ग भयो भने। पुल्लिङ्ग लेखे भयो भने यतापट्टिको लेख्ने, स्त्रीलिङ्ग भयो भने चाहिँ यतापट्टिको वाक्य लेख्ने है। हामीले वाक्यबाट पनि धेरै कुराहरू हामी सिक्छौँ। अब हेर्नुहोस्, बहुवचनको कुरा आयो यहाँनिर चमा, तिनीहरू चिठी लेख्छन्, उनीहरू चिठी लेख्छन्। सबै भाइ बहिनीहरूले बुझिरहनु भएको छ होला। सामान्य वर्तमान भनेको के हो त? कुनै काम अहिलेको समयमा हुने वा सामान्य अवस्था जनाउने तर पुरा हुनु वा नहुनुका बारेमा चाहिँ केही नजनाउने क्रियापदको पक्षलाई सामान्य वर्तमान भनिन्छ। जस्तै म चिठी लेख्छु, लेख्यो कि लेखेन भनेर थाहा नभएको अवस्था भाइ बहिनीहरू अलिक ख्याल गर्नु होला है। यसमा चाहिँ छुट्टिँदैन समय है, सकियो कि सकिएन थाहा नहुने है, पुरा भयो कि भएन केही नजनाउने क्रियापदको पक्षलाई हामी सामान्य वर्तमान भन्छौँ है। ल, अब यहाँनिर सामान्य वर्तमानका कर्तामा चाहिँ ले थपिँदैन है भाइ बहिनीहरू। हेर्नुहोस् त, ले छ त यहाँनिर मले चिठी लेख्छु हुन्छ हुँदैन, हामी चिठी लेख्छौँ हुन्छ हुँदैन, त चिठी लेख्छस् छ छैन, यहाँनिर ले थपिँदैन, ले विभक्ति थपिँदैन, ख्याल गर्नु होला है। अर्को छ अपूर्ण वर्तमान, वर्तमान कालकै अर्को पक्ष अपूर्ण वर्तमान है। ल, सबैजनाले ज्ञानी भएर हेर्नु होला। सामान्य वर्तमान भनेको बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो कि भएन?
बुझ्यो गुरुआमा।
ल, त्यसो भएदेखि अपूर्ण वर्तमानतिर जाउँ हामी है। कुनै काम अहिलेका समयमा हुँदै गएको वा भइरहेको छ भन्ने अपूर्ण अवस्था जनाउने क्रियापदको पक्षलाई अपूर्ण वर्तमान भनिन्छ। अपूर्ण वर्तमान पक्ष जनाउनका लागि धातुमा तैँदैछु, तैँदैछौँ, तैँदैछस्, तैँदैछौ, तैँदैछ, तैँदैछन् आदि लाग्ने गर्छन्। जस्तै कमा हेर्नुहोस्, हामी होली खेल्दैछौँ हो। खमा हेर्नुहोस् त, तिमी होली खेल्दैछौ। अनि स्त्रीलिङ्ग भयो भने तिमी होली खेल्दैछौ भन्नु पर्यो है। अनि बहुवचनमा आयो भने चाहिँ तिमीहरू होली खेल्दैछौ बनाउनु पर्यो। हामीले वाक्य पनि हेर्नुपर्छ, हामीले हेरेर मात्रै वाक्य बनाउनु पर्छ। त्यो वाक्य चाहिँ बहुवचनमा आएको छ कि स्त्रीलिङ्ग पुल्लिङ्ग को क्रियापद के छ हेरेर चाहिँ हामीले वाक्य परिवर्तन गर्नुपर्छ भाइ बहिनीहरू, एकदमै ख्याल गर्नुपर्छ। हामीले व्याकरणको काल पक्ष पढ्दाखेरि चन्द्रबिन्दु शिरबिन्दु थोरै कुराहरूबाट पनि हामीले हेरेनौँ, राम्रोसँग गर्न जानेनौँ भने यसमा अङ्क आउँदैन। हामीलाई त अङ्कको सवाल हुन्छ, परीक्षामा त हामीलाई अङ्क आउनु पर्यो होइन, नम्बर ल्याउनु पर्यो। सानो कुरा बिग्रियो भने पनि नम्बर जान्छ। फेरि सबै राम्रोसँग प्रक्रिया मिलाउनु भयो, वाक्य राम्ररी मिल्यो भने चाहिँ फेरि नम्बर अङ्क यसमा आउँछ। ल, तपाईँहरूलाई यो थाहा छ भाइ बहिनीहरूलाई। हामीले 6 कक्षामा पनि यसलाई हामीले चर्चा गरेकै हो। अहिले 7 कक्षामा आएर पनि यही पढ्दैछौँ। भोलि 8, 9, 10 कक्षामा तपाईँहरू 11 कक्षा 12 कक्षा पढ्दा पनि यही पढ्नुहुन्छ नेपाली पढ्दाखेरि होइन। ल हेर्नुहोस् है, नेपाली भाषा एउटा सब्जेक्ट एउटा विषय पढ्नुहुन्छ, त्यसमा पढ्ने व्याकरण यही हो है। नेपाली भाषा र व्याकरणमा तपाईँहरूले पढ्ने हो। त्यही तह अनुसार तपाईँको क्षमता रुचि अनुसार चाहिँ अलिक फरक वाक्यहरू हुन्छन्। पढ्ने सूत्र अनि परिभाषा अनि कालको प्रकार पक्षहरू सबै एउटै हुन्, मात्रै वाक्यमा फरक पर्छ होइन। ल ठिक छ।
प्रश्नहरू घुमाएर आउन सक्छन्, त्यही हो। ल भाइ बहिनीहरू, अब भने हामी ग नम्बरमा जाउँ। तपाईँहरू होली खेल्दै हुनुहुन्छ, उनी होली खेल्दैछन्, तिनी होली खेल्दैछन्, उनी होली खेल्दैछिन्, तिनी होली खेल्दैछिन्। तपाईँहरूले यसरी चाहिँ गर्नुपर्ने हुन्छ। स्त्रीलिङ्ग पुल्लिङ्ग कुनमा गर्ने हो, मिलाएर गर्ने है त। बुझिरहनु भएको छ होला सबैजनाले। ङमा हेर्नुहोस्, उनीहरू होली खेल्दैछन्, तिनीहरू होली खेल्दैछन् भाइ बहिनीहरू। अनि उनीहरू होली खेल्दैछन्, तिनीहरू होली खेल्दैछन् बहुवचनमा है। अपूर्ण वर्तमानमा चाहिँ हामीले तैदै छु, छु, छौ, छस, छेस त वर्तमान काल भइहाल्यो, वर्तमान काल भइहाल्यो होइन। अनि तैदै छु, तैदै छौ, तैदै छस, तैदै छौ छ नि भाइ बहिनीहरू, तैदै छ, तैदै छन्, यस्ता छन् सूत्रहरू अपूर्ण वर्तमान कालको है। हामीले ख्याल गर्नुपर्ने कुराहरू यही हो। सूत्र भनेकै यही हो, परिभाषा भन्दा पनि हामीले यसलाई ख्याल गर्नु पर्यो है, अनि उदाहरण ख्याल गर्नु पर्यो। अपूर्ण वर्तमान आउने बित्तिकै तपाईँहरूले छ, छौ, छस त प्रत्ययहरू त लगाउनै पर्यो, क्रियापद त थाहा छँदैछ, अनि त्यसमा पनि थप्नु पर्यो तैदै तोदो होइन, यसमै थपेर सूत्र बनाउने अनि यसैबाट उदाहरण बनाउने। तलको उदाहरण त्यसै अनुसार बनाइएको हो है। हामी होली खेल्दैछौँ, यहाँनिर हेर्नुहोस् त छौँ आछ नि, तैदै छौँ, यही सूत्र प्रयोग गरेको हो। ल अनि यहाँनिर हेर्नु होला, म होली खेल्दैछु पनि हुन्छ नि त, वाक्य बनाउन सकिन्छ हामीले है। तिमी होली खेल्दैछौ, यहाँनिर है तैदै छौ, तैदै यहाँनिर छौ, यसरी गर्ने हामीले। तपाईँहरूले बुझिसक्नु भएको छ अपूर्ण वर्तमान, बुझ्नु भएको छ सबैजनाले है। ल अब यहाँनिर छ, यहाँ धातु प्लस तैदैले अपूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गर्छन् भने छका रूपहरूले वर्तमान काल देखाउने सहायक क्रियाको काम गर्दछन्। स्वरमा अन्त्य हुने धातुमा दै जोडिँदा धातुको अन्त्यमा चन्द्रबिन्दु थपिन्छ। जस्तै म इलाम जाँदैछु, हामी देउडा गाउँदैछौँ, त माया पाउँदैछस्, तिमीहरू उपहार दिँदैछौ। हेर्नुहोस् त, स्वरमा चाहिँ अन्त्यमा होइन, स्वरमा अन्त्य हुने जाँदै जाँदै, हेर्नुहोस् त यहाँनिर गाउँदै, यहाँनिर छौँ। हामी आएपछि त म र हामीमा चन्द्रबिन्दु त अन्तिमको क्रियापदमा हुन्छ नै होइन। अनि यदि स्वरमा अन्त्य हुने धातुमा, धातु भनेको जा धातु, हेर्नुहोस् न यहाँनिर गाउ धातु, पाउ धातु, दि धातु, हेर्नुहोस् त यहाँनिर धातु भनेको पढ धातु, खा धातु, तपाईँहरूले बुझ्नु भएको छ है, बस धातु। हामीले 6 कक्षामा पनि यसलाई चर्चा गरेको भएर तपाईँहरूलाई केही सजिलो भएको छ होला है। अगाडिपट्टि लाग्ने धातु, पछाडिपट्टि प्रत्ययहरू, क्रियापद है, कुन कालको हो हामीले विचार पुर्याउनु पर्ने हुन्छ। अझ एकपटक यसलाई पढौँ। यहाँ धातु प्लस तैदैले अपूर्ण पक्ष जनाउने मुख्य क्रियाको काम गर्छन् भने छका रूपहरूले वर्तमान काल देखाउने सहायक क्रियाको काम गर्दछन्। स्वरमा अन्त्य हुने धातुमा दै जोडिँदा धातुको अन्त्यमा चन्द्रबिन्दु थपिन्छ। जस्तै म इलाम जाँदैछु, हामी देउडा गाउँदैछौँ, त माया पाउँदैछस्, तिमीहरू उपहार दिँदैछौ। ल हेर्नुहोस् त, दि माथि चन्द्रबिन्दु, ऊ माथि चन्द्रबिन्दु, जा माथि चन्द्रबिन्दु है। तपाईँले अलिक ख्याल गर्नुहोला। ल अब हामी पूर्ण वर्तमानतिर जाउँ। यहाँसम्म केही छ तपाईँहरूलाई? अपूर्ण वर्तमानमा केही छ सिक्नुपर्ने अझै?
छैन छैन गुरुआमा।
ल नबुझेको ठाउँमा गुरुआमा बुझिएन यहाँनिर भनिदिनुहोस्, भन्नुहोस् होइन। अहिले सोद्धाखेरि चाहिँ आउनुपर्छ है। म तपाईँहरूलाई सोध्छु, सबै काल नभनौँ, वर्तमान काल र त्यसका पक्षहरूको वाक्य परिवर्तन गर्न लगाउँछु, अनि तपाईँहरूले एकदम ख्याल गर्नुहोला। अब हामी पूर्ण वर्तमानतिर जाउँ भाइ बहिनीहरू। यसको पनि परिभाषा छ, हेर्नुहोस्। हामीले परिभाषा त लेख्नु पर्दैन परीक्षामा, हामीले बुझ्नु चाहिँ पर्छ है। यहाँनिर एउटा कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पूर्ण वर्तमान भनिन्छ। भाइ बहिनीहरू यहाँनिर पुरा दीर्घ हुन्छ है, यसलाई म सच्याइहाल्छु। हामीले काहीँ त्यस्तो अशुद्ध देख्यौँ भने हामीले गरिहाल्ने, मलाई भन्न सक्नुहुनेछ तपाईँले, कहिलेकाहीँ टाइपिङ मिस्टेक हुन्छ।
ल यसलाई ठुलै बनाएर हेरौँ, सच्याउँदाखेरि चाहिँ फेरि समय लाग्छ यताबाट यता आउँदाखेरि। ल मैले चाहिँ सबै काललाई एकै ठाउँमा राखेकी छु किनभने सजिलो हुन्छ तपाईँहरूलाई पनि उदाहरण दिएर यहाँनिर यस्तो पढेका थियौँ भनेर तुलना गरेर पढ्नको लागि सजिलो हुन्छ भनेर एउटै स्लाइडमा राखेको छु, एउटै पावर पोइन्टमा है। ल आइसक्यो, मैले सच्याइसकेको छु। कुनै काम अहिलेको समयमा पुरा भएको तर त्यसको प्रभाव भने बाँकी रहेको अवस्थालाई जनाउने क्रियापदको पक्षलाई पुनर्वर्तमान भनिन्छ। पुनर्वर्तमान पक्ष जनाउने क्रियापदको धातुमा एको छु, एका छौँ, एको छस्, एका छौ, एको छ आदि जोडिएका हुन्छन्। यस पक्षका क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ। जस्तै मैले हिँड्ने भनेको छु हो, अनि मैले हिँड्ने भने कि छु स्त्रीलिङ्ग भयो भने, पुल्लिङ्ग भयो भने मैले हिँड्ने भनेको छु, स्त्रीलिङ्ग भयो भने मैले हिँड्ने भनेकी छु भन्नु पर्यो है। भाइ बहिनीहरू यहाँनिर सकर्मक वाक्य भनेको के होला त है? तपाईँहरूले खोज्नुहोस् है, सकर्मक वाक्य भनेको के हो, अकर्मक वाक्य भनेको के हो। हामीले अकर्मक वाक्य चाहिँ भविष्यकालमा भूतकालमा पनि पढ्छौँ होइन, त्यहाँनिर पनि त्यस्तो उदाहरणहरू आउँछ। यहाँनिर यस पक्षको क्रियापदमा चाहिँ सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ भनेको छ। जस्तै मैले हिँड्ने भनेको छु, भनेकी छु। अघि हामीले सामान्य वर्तमानमा ले थपिँदैन भनेको थियो नि, अब यहाँनिर पूर्ण वर्तमानमा चाहिँ ले लाग्छ। त्यो सकर्मक वाक्य भयो भने चाहिँ ले लाग्दो रहेछ। अब सकर्मक र अकर्मक वाक्य भनेको के हो तपाईँहरूलाई खोज्नको लागि मैले दिएँ है त। अहिले भन्यो भने पनि हुन्छ, तर भाइ बहिनीहरूले खोज्नुहुन्छ कि हुँदैन? तपाईँहरूलाई मैले परीक्षा लिएको है त, खोज्नुहोस् है त, तपाईँहरूले घरमा खोज्ने प्रयास गर्नुहोस्। सकर्मक वाक्य अकर्मक वाक्य भनेर छ, क्रियापदमा पनि पढ्नुपर्छ हामीले, हेर्नु होला घरमा आफ्नो व्याकरण किताबमा खोज्नुहोस्। हामीले यो अन्य बाट पनि हामी पाउन सक्छौँ, बुकहरूबाट किताबहरूबाट खोज्न सक्छौँ। हामीले पढ्ने किताबमा पनि छ सकर्मक अकर्मक वाक्य भनेको के रहेछ। ल हेर्नुहोस् है, अघि सामान्य वर्तमानमा लागेको थिएन ले, अहिले चाहिँ फेरि पूर्ण वर्तमानमा लागेको छ। अघि यहाँ पनि लागेको थिएन हो, अपूर्ण वर्तमानमा पनि लागेको छैन हो। यहाँनिर तल भनेको थियो नि सामान्य वर्तमानमा, सामान्य वर्तमानका कर्तामा ले थपिँदैन भनेको छ है। अनि हेर्नुहोस् यहाँनिर अपूर्ण वर्तमानमा पनि छैन, अनि पूर्ण वर्तमानमा चाहिँ सकर्मक वाक्य भएमा चाहिँ ले लाग्दछ भनेको छ। मैले हिँड्ने भनेको छु हो, पुल्लिङ्ग भएमा मैले हिँड्ने भनेकी छु, स्त्रीलिङ्ग भएमा। ल अब ख नम्बरमा हेर्नुहोस्, हामीले हिँड्ने भनेका छौँ, तैँले हिँड्ने भनेको छस्, तैँले हिँड्ने भनेकी छेस्, हिँड्ने भनेकी छस् भन्दा नि भयो, हिँड्ने भनेकी छेस् भन्दा पनि भयो है। भनेकी भनेपछि स्त्रीलिङ्ग भनेर हामीले बुझ्नुपर्ने हुन्छ। हिँड्ने भनेकी छेस बनाउँदा नि भयो, हिँड्ने भनेकी छस् भन्दा पनि भयो, अब यहाँ छेस बनाउँदा पनि भयो है। ल म एकछिनपछि यसलाई सच्याइदिन्छु, बिग्रिहालेको त छैन। हामीले भनेकीबाट पनि स्त्रीलिङ्ग वाक्य हो भन्ने कुराहरू प्रष्ट हुन्छ। घ नम्बरमा हेर्नुहोस्, तिमीले हिँड्ने भनेका छौ भनेकी छौ है, तिमीले हिँड्ने भनेका छौ, तिमीले हिँड्ने भनेकी छौ। अब ङ नम्बरमा हेर्नुहोस्, तपाईँले हिँड्ने भन्नुभएको छ हैन। चमा हेर्नुहोस्, उनीहरूले हिँड्ने भनेका छन्, तिनीहरूले हिँड्ने भनेका छन्, बहुवचन भयो भने। हेर्नुहोस् त, एको एका एकी आयो। यो सूत्र तपाईँहरूले थाहा पाउनु पर्यो है। यहाँनिर पूर्ण वर्तमान पक्ष जनाउने क्रियापदको धातुमा एको छु, एका छौँ, एको छस्, एका छौ, एको छ आदि जोडिएका हुन्छन् है। अनि यस पक्षका क्रियापद सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ। जस्तै उदाहरण यहाँनिर मैले हिँड्ने भनेको छु, मैले हिँड्ने भनेकी छु, हामीले हिँड्ने भनेका छौँ। यसरी हामीले उदाहरण पनि प्रस्तुत गर्यौँ अनि यसको सूत्र पनि थाहा पायौँ। घरमा तपाईँहरूले के गर्ने अब वर्तमानकाललाई यसका पक्षहरू भन्ने अनि लेख्ने यो उदाहरण सहित है। यो पनि चार्ट पनि बनाउने यसरी यहाँहरूले देखाएर। अनि त्यसपछि यसको रूपहरू, प्रत्ययका रूपहरू छु, छौँ, छ, छौँ, छ, छन् आदि छन् नि, यिनीहरू तपाईँहरूले सूत्रहरू पनि लेख्ने। अनि सामान्य वर्तमानबाट सुरु गर्दा पनि हुन्छ। यो सूत्रहरू चाहिँ नछुटाउने अनि परिभाषा चाहिँ बुझ्ने है। यो छु, छौँ, छ, छौँ, छ, छन्, यसमा तै तै पनि लागेको छैन, एको एकाएकी पनि लागेको छैन। अनि सूत्रहरू सार्ने यसरी अनि बुझ्ने। अरू पनि तपाईँहरूले उदाहरण लेख्न सक्नुहुनेछ यही हेरेर, यसलाई नक्कल गरेर है, यसैलाई हेरेर अरू अरू वाक्य पनि बनाउनु होला घरमा। सामान्य वर्तमान पुरा आयो होइन, अब भयो सामान्य वर्तमानको पनि सकियो है। यसमा चाहिँ कर्तामा ले थपिँदैन, म हामी यहाँनिर कर्ता हो, यसमा ले थपिँदैन सामान्यमा। अनि यसको रूपहरू पनि हामीले थाहा पाइसक्यौँ। अपूर्ण वर्तमान चाहिँ हेर्नुहोस् त, यसमा चाहिँ धातुमा चाहिँ तैँदैछु, तैँदैछौँ, तैँदैछ, तैँदैछौ, तैँदैछ, तैँदैछन् जस्ता सूत्रहरू हामीले पढ्यौँ है, बुझ्यौँ पनि। अनि त्यही अनुसारको उदाहरण तल छ, तपाईँहरूले घरमा गर्नुहोला। म होली खेल्दैछु, तपाईँहरूले अझै थप्न सक्नुहुनेछ, हामी होली खेल्दैछौँ, यसरी चाहिँ गर्न सक्नुहुनेछ है। अनि त्यसपछि स्वरमा अन्त्य हुने धातुमा चाहिँ दै जोडिँदा धातुको अन्त्यमा चन्द्रबिन्दु थपिन्छ। जस्तै म इलाम जाँदैछु, यहाँनिर देख्नुभयो। ल अब यता जाउँ, पूर्ण वर्तमानतिर जाउँ। अब हेर्नुहोस्, यसको सूत्र तपाईँहरूले सम्झिनु पर्ने, एको छु, एका छौँ, एको छस्, एका छौ, एको छ, राम घर गएको छ भन्यो भने यसरी वाक्यमा प्रयोग गर्ने। र यस पक्षको क्रियापदमा सकर्मक भएमा वाक्यको कर्तामा ले लाग्दछ। जस्तै अब मैले हिँड्ने भनेको छु, मैले हिँड्ने भनेकी छु, हामीले हिँड्ने भनेका छौँ। यहाँनिर धेरै उदाहरणहरू छन्, घरमा तपाईँहरूले लेख्ने है। सबैजनालाई भनेको सुप्रभा बुझ्नु भएको छ नि, के लेख्ने भनेर सोध्नुहुन्छ नि, अब घरमा गएर यसको सबै मिलाएर सूत्रसहित लेख्ने तपाईँहरूले। अनि सकर्मक र अकर्मक वाक्य भनेको के हो, त्यो घरमा तपाईँहरूले खोज्ने, तपाईँहरूलाई अर्को गृह कार्य है। ल
हुन्छ गुरुआमा।
सकियो, तीनवटा पक्ष वर्तमान कालको हामीले सक्यौँ। वर्तमान काल भनेको अहिले भइरहेको कुरा हो। अनि त्यसको पक्षहरू सामान्य वर्तमान, अपूर्ण वर्तमान, पूर्ण वर्तमानको बारेमा हामीले थाहा पायौँ। म एकजनालाई सोध्छु, सुप्रभा नै ल भनौँ है। सुप्रभा, अब वर्तमान काल भनेको के हो, यसको कतिवटा पक्ष हुन्छ र एउटा उदाहरण जुनको भने नि ल भन्नुहोस् त,
वर्तमान काल भनेको अहिलेको समय हो।
भन्नुहोस् अरू।
अनि वर्तमान कालको तीनवटा पक्ष हुन्छन्। ती सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान हुन्।
ल त्यसो भएदेखि सामान्य वर्तमान कालको एउटा उदाहरण भन्नुहोस् त।
सामान्य वर्तमान कालको एउटा उदाहरण, म विद्यालय जान्छु। अनि
त्यसैलाई अब अपूर्ण बनाउनुहोस् त।
म विद्यालय जाँदैछु।
हो, अनि त्यसैलाई पूर्ण बनाउनुहोस् त।
म विद्यालय गएकी छु।
ल मलाई सोधिदिए हुन्थ्यो, मैले पनि बुझेको थिएँ वर्तमान काल र यसको पक्षको बारेमा म पनि भन्थेँ जस्तो कसलाई लागेको छ ल भन्नुहोस् त। म सोध्छु अनि प्रश्न कसलाई सोधौँ? मलाई सोध्नुहोस् न गुरुआमा भनेर खै भनेको, म चाहिँ नसोध्ने है। मलाई सोध्नुहोस् भन्नुभयो भने चाहिँ सोध्छु, नत्र सोध्दिनँ, नत्र भने त सुप्रभाले सबै भन्नु भइसक्यो। सामान्य वर्तमान कालको चाहिँ कर्तामा ले थपिँदैन हो, हो कि न? अपूर्णमा पनि थपिँदैन। र पूर्ण वर्तमान कालकोमा चाहिँ सकर्मक वाक्य भयो भने चाहिँ कर्तामा के हुन्छ?
पूर्णमा चाहिँ थपिन्छ,
ले थपिन्छ हो, त्यो बुझ्नुहोस् है।
ले थपिन्छ।
अनि त्यसपछि स्वरमा अन्त्य हुने छ नि, जस्तै म काठमाडौँ जाँदैछु, म पोखरा जाँदैछु भन्यो भने चाहिँ जहाँ माथि के हुन्छ? धातुमा चन्द्रबिन्दु हुन्छ। यो कुरा पनि हामीले ख्याल गरौँ।
भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा चाहिँ काल र पक्षको बारेमा मात्रै चर्चा गरेका थियौँ होइन? त्यसमा के के पढ्ने, हामीले के के गर्नुपर्छ, के के बुझ्नुपर्छ भनेर आजको कक्षामा चाहिँ हामीले वर्तमान काल र यसको पक्षको बारेमा छलफल गर्यौँ। तपाईँहरूले परिवर्तन गर्ने पनि यसरी नै हो। हामी सबै काल पढिसकेपछि सबैको अन्तिममा अभ्यासमा सबै काल पक्षको परिवर्तन गर्न सिक्छौँ वाक्य होइन? आज चाहिँ तपाईँहरूले सुप्रभाले भनेको जस्तै अघि कुन उदाहरण भन्नुभयो सुप्रभाले, ल भन्नुहोस् त, सामान्य, अपूर्ण, पूर्ण भन्नुभएको थियो। म विद्यालय जान्छु, म विद्यालय जाँदैछु, अनि
म विद्यालय गएकी छु।
म विद्यालय गएकी छु, अथवा केटा भयो भने, पुलिङ्ग भयो भने म विद्यालय गएको छु। अब यसरी चाहिँ परिवर्तन गर्न जान्नु पर्यो, हो कि न? ल भन्नुहोस् त, हो कि न?
हो गुरुआमा।
अरू किन नबोल्नु भयो? आकृति बोल्नु भएको छैन, क्रिजन, प्रिन्स, समीक्षा, सुजित, त्रिदेव, कुशल, विशेष, के छ विशेष हालखबर? विशेष वर्तमान काल भनेको के हो बुझिरहनु भएको छ?
बुझेछु गुरुआमा।
ल के हो त वर्तमान काल भनेको चाहिँ?
अहिलेको समयलाई वर्तमान काल।
अनि वर्तमान कालका कतिवटा पक्ष हुन्छन्?
वर्तमान कालका तीनवटा पक्ष हुन्छन्: सामान्य वर्तमान, पूर्ण वर्तमान, अपूर्ण वर्तमान।
के के हो? हो, त्यसो भए एउटा भन्न लगाउँछ है। सामान्य वर्तमानको एउटा उदाहरण भन्नुहोस् न त।
म चिठी लेख्छु।
म चिठी लेख्छु। त्यसैलाई पूर्ण वर्तमान अपूर्ण वर्तमान बनाउनुहोस् त।
म चिठी लेख्दैछु।
म चिठी
लेख्दैछु।
लेख्दैछु। त्यसलाई पूर्ण बनाउनुहोस् त।
म चिठी लेखेको छु।
त्यसमा सकर्मक वाक्य हुँदाखेरि चाहिँ ले थपिन्छ नि, मैले चिठी लेखेको छु, मैले चिठी लेखेकी छु।
लेखेको छु।
अब कसैलाई केही छ सोध्नुपर्ने वर्तमान काल र यसका पक्षहरूको बारेमा छ भने भन्नुहोस्, नत्र भने हामी अर्को कक्षामा फेरि भेटौँला। अर्को कक्षामा हामी भूतकाल र त्यसका पक्षहरूको बारेमा पढौँला। आजलाई भने हामी यति नै गर्नुपर्छ। वर्तमानकाल र यसका पक्षहरूको बारेमा केही छ भने सोध्नुहोस्, नत्र भने बाई बाई भन्नुपर्छ।
छैन गुरुआमा।
कसैलाई केही छ सोध्न छ भने भन्नुहोस्, नत्र भने आजलाई बाई बाई भन्नुपर्छ। ल, सबैले बुझ्नु भएको छ होला हो? बुझ्नुभयो होला भन्ने आशा गर्दै है आजलाई भने
बुझ्या छ।
बुझ्या छ गुरुआमा।
नमस्ते,
नमस्ते गुरुआमा।
अर्को कक्षामा फेरि भेटौँला।
गुरुआमा, बाई बाई।
Bye bye.